आजको दिन पनि चिया चुस्की गर्दै जाने भो।
चिया घिच्न बाहेक अरू कुरा गर्न त आउनु नि पर्यो नि तँलाई।
ऊ चाहिँ पत्रिका पढे जस्तो गरेर जिन्दगीमा के के नगरी भन्ठान्दो रहेछ साला।
तँ जस्तो गवारलाई के त पत्रिकाको फाइदा?
हुन त हो यार, पत्रिकाको फाइदा धेरै छ।
भन्दैन त यसलाई।
अब होटलतिर समोसा प्याक गर्नु पर्यो भने पत्रिकै चाहिन्छ, चटपटे खान ठेलातिर गयो भने नि पत्रिकामै दिन्छ। अब कहिलेकाहीँ घरमा पानीको सर्टेज भयो भने नि पत्रिकाले नै काम चलाउनु पर्छ, त्यही त हो नि फाइदा।
सब गवार छन् यहाँ।
जो चाहिँ 8 कक्षामा 8 चोटि फेल भयो होला ऊ चाहिँ विद्वान।
के के न आफूलाई पढे लेखा सम्झिनेले त कोरोनाको औषधि बनाएर देखाउनु नि, अनि पो मान्छौँ त हामीले, होइन?
त्यही भने।
तिमीहरूलाई त थाहा नै छैन होला कि मेरो ब्याङ्क अकाउन्टमा कति धेरै पैसा छ।
अब जति धेरै पैसा भए नि तैँले खाने भने भातै हो, हग्ने गुनै हो, के फुर्ती लाउँछस् र?
यसले गु खाएर भात हग्छ होला नि त दाई।
अरे ओ ढिँडोको लिँड, पिज्जा बर्गरको नाम सुनिसस् कहिल्यै?
ढिँडो नि पिठोबाटै बनाउँछन्, पिज्जा नि पिठोबाटै बनाउँछन्।
कहिले त लन्डनको रोडमा हिँडिसस्? फ्री वाइफाई हुन्छ त्यहाँ।
कहिल्यै त रत्न पार्कको रोडमा हिँडिसस्, फ्री धुलो हुन्छ त्यहाँ।
क्यापचिनो कफी खाइछस् कहिल्यै?
त्यस्ता जाँठा क्यापचिनो भन्दा त गोप्ते दाईको पसलको गुपचिनो चिया नै मिठो छ।
अलि बढी नै नबोल्न भाइ।
राइमिङ मिलाएर भन्ने नि त दाई।
आउँदिनँ म घरैले, यहाँ तिनवटा कुकुर भुक्दैछन् त्यही सुनेर बसिरहेको छु। अरे ओ रातो टी सर्ट, हामीलाई त भने होइन नि।
तेरो बाउ होला रातो टी सर्ट।
नाम थाहा छैन अनि के भनेर बोलाउनु त?
दाइ भन्न सक्दैनस्?
आफ्नै बाउलाई त अहिलेसम्म दाइ भने छैन मैले, तँ जाठोलाई चाहिँ किन भन्नु नि?
कति कराइरह्यो भने म यहाँ तिनवटा कुकुर भुकिरहेको ठाउँमा छु भनी त। एउटा कुकुर बौलाको रहेछ भर्खर थाहा भयो। अब फोन राख।
यो मुलाले त हामीलाई नै भने जस्तो छ त।
हो ठिक भनिस्।
ओ रातो टी सर्ट।
अँ भन बाँदर मुखे।
तैँले कसलाई कुकुर भने?
तँलाई भने के गर्छस्?
तँलाई थाहा छ मेरो बाउ केपी ओलीको लेफ्ट ह्यान्ड हो।
त्यसो भए ओलीको गु पनि तेरो बाउले धोइदिन्छ होला नि होइन?
सोमबारको दिन कसैमाथि हात उठाउँदिन र मात्र हो, नत्र तेरो कानो खेलेर चाकमा टालिदिन्थे।
तर आज त मङ्गलबार हो।
मङ्गलबार पनि त्यही रुल हो।
हप्ताभर नै त्यही रुल होला नि होइन?
बढी नबोल, तेरो नाम पनि कुकुरको लिस्टमा राखेको छ यसले।
त्यसले हाम्रो नाम कुकुरको लिस्टमा राखेको छ, हामी चाहिँ त्यसको नाम कुकुर्नीको लिस्टमा राखिदिउँ न। व्रत नबोल नत्र तिमीहरू तिनैजनालाई उठाएर तिनतिर फाल्न नपरोस् नि।
अरे ओ आफूलाई बाघ सम्झिने बिरालो, हामी कुनै खेलौना बल होइन जसलाई तैँले फुत्त उचालेर फुत्त फाल्छस्। तागत चाहिन्छ तागत।
तँलाई थाहा छैन होला भाइ, म WWE मा गएर जोन सिनालाई पछारेर आएको मान्छे हो।
जोन सिनाको कट्टु पछार्न सक्दैन होला, धाक दिन्छ।
तँलाई त म भोलि आएर हेर्छु पख्न।
डराएर गए जस्तो छ।
अब म पनि घर जानु पर्यो यार, भोलि मोबाइल किन्न जानु छ।
ल ल दाइ, पछि भेटौँला।
बाई बाई सी you भन्न सक्दैनस्, पछि भेटौँला अरे।
तँ जस्तो खैरेको पिउसो होइन म, शुद्ध नेपाली बोल्छु बस्छु।
त्यही भएर त तँलाई मैले गवार भने नि।
अरे ओ इङ्ग्लिस किताबको मिथ, सबै अङ्ग्रेजी बोल्नेहरू विद्वान हुँदैनन् अनि सबै नेपाली बोल्नेहरू गवार हुँदैनन्, बुझिस्? ल भन त, नेपालको राष्ट्रिय खाना के हो?
चमेराको सुप।
उसलाई आफ्नै देशको बारेमा थाहा छैन, अरूलाई गवार भन्दै हिँड्छ। तँ चाहिँ हो क्या सबसे ठुलो पढे लेखा गवार? यस्तासित के बोल्नु, गएँ म त। डरै दिएर पो गएँ त। घरमा ढिँडो पाएको होला, जानु पर्यो अब।